सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि टप 10 कलेजेस अफ नेपाल चाहिँ नेपालमा चाहिँ कुन कुन छ त भनेर चाहिँ कुरा गर्छौँ। अब मैले पार्ट 1 र पार्ट 2 गरेर बनाएको छु। यो चाहिँ पार्ट 2 हो है, यो चाहिँ पार्ट 2 हो। पार्ट 1मा चाहिँ हामीले 5वटा कलेजको कुरा गरेका थियौँ र त्यसको लोकेसनको कुरा गरेका थियौँ। अब म यो पार्ट 2मा चाहिँ के गर्छु भन्दाखेरि अझै 5वटा थप्छु है, कलेजहरू अझै 5वटा थप्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले पार्ट 1मा कुरो गरेको कलेजहरू हो है। पार्ट 1मा top 10 +2 college of Nepal भनेर चाहिँ बेस्ड अन एकाडेमिक रिजल्ट अनि popularity, entrance competition and student रिभ्यूबाट चाहिँ हामीले यो टप 10मा राखेको हो होइन। तलमाथि हुनसक्छ तर टप टप कलेज नै हो सबै है, टप कलेज नै हो। कलेज जे भयो नि त्यति फरक पर्ने होइन, तर पनि टप खोज्नेलाई चाहिँ मैले टप नै भिडियो बनाइदिएको है। अब 1मा सेन्ट जेभियर्स, 2मा प्रसादी एकाडेमी, ट्रिनिटी, काठमाडौँ ग्लोबल गरेर हामीले यो पार्ट 1मा गरेका थियौँ होइन। यो चाहिँ हाम्रो पार्ट 1मा भयो। अब हामी आज पार्ट 2को कुरा गर्छौँ। पार्ट 2मा कुन कुन छ त, अदर 5मा के के छ त अरू होइन। अब नम्बर 6मा तपाईँहरूले देखिहाल्नुभयो होइन, लिटल एङ्गल्स सेकेन्डरी स्कुल रहेछ होइन। त्यसको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि हात्तीवन ललितपुर चाहिँ त्यसको लोकेसन हो है। लिटल एङ्गल सेकेन्डरी स्कुलको चाहिँ लोकेसन यहाँ हो होइन। अब अर्को नम्बर 7मा हेर्नुहुन्छ भने चाहिँ जेभियर्स इन्टरनेसनल कलेज हो है। नम्बर 7मा चाहिँ जेभियर्स इन्टरनेसनल कलेज छ, जसको लोकेसन चाहिँ कहाँ छ भन्नुहुन्छ भने कालोपुल काठमाडौँमा चाहिँ यसको लोकेसन पर्छ होइन, जेभियर्स इन्टरनेसनल कलेजको। अब नम्बर 8को कुरा गर्नुहुन्छ भने नम्बर 8मा चाहिँ छ काठमाडौँ बर्नहार्ट सेकेन्डरी स्कुल छ है। काठमाडौँ बर्नहार्ट सेकेन्डरी स्कुलको लोकेसन भन्नुहुन्छ भने तपाईँको यसको लोकेसन छ बल्खु काठमाडौँ। बल्खु काठमाडौँमा चाहिँ यो कलेज पर्छ। अब नम्बर 9को कुरा गर्नुहुन्छ भने चाहिँ National College of Computer Studies भनेर चाहिँ तपाईँहरूको 9 नम्बरमा छ होइन, एनसिसिएस भनेर छ। यसको लोकेसन कहाँ छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसको लोकेसन छ पकनाजल काठमाडौँ है। पकनाजल काठमाडौँ यसको लोकेसन रहेछ होइन, पकनाजल काठमाडौँ यसको लोकेसन रहेछ। अब नम्बर 10को कुरा गर्नुहुन्छ भने चाहिँ नम्बर 10मा चाहिँ छ गोल्डन गेट इन्टरनेसनल कलेज। यो चाहिँ नम्बर 10मा पर्छ होइन, गोल्डन गेट इन्टरनेसनल कलेज। यसको लोकेसन कहाँ छ भन्नुहुन्छ भने चाहिँ 32 पुतली काठमाडौँ चाहिँ यसको लोकेसन भयो नम्बर 10को भयो। अब तपाईँले 6, 7, 8, 9, 10मा पर्ने कलेजहरू चाहिँ यो भयो। अनि हामीले पार्ट 1मा कुरा गरेको यी अब 1, 2, 3, 4, 5 कलेज चाहिँ यिनीहरू भयो होइन। ल, यो चाहिँ पार्ट 2 हो। तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने सब्सक्राइब गर्नुभयो भने नै यस्तै यस्तै छोटो सबै डिटेलको भिडियोहरू चाहिँ तपाईँहरूको अगाडि आउने गर्छ है त।